ओके सो गाइज, फाइनली तपाईँहरूलाई म मेरो यस नयाँ भ्लगमा स्वागत गर्न चाहेर आजको भ्लगमा चाहिँ होइन, म चाहिँ भ्लगिङसित रिलेटेड चाहिँ केही भन्दैन। यसमा चाहिँ मैले होइन वाद विवाद प्रतियोगितामा चाहिँ युज हुने गर्छ यो टाइटल होइन, गाउँले जीवन बेस कि सहरिया जीवन बेस भनेर होइन स्कुलमा चाहिँ युज भइरहेको हुन्छ जति बेला पनि होइन कार्यक्रम गर्ने बेला। र त्यही भएर विद्यार्थीहरूलाई सजिलो पनि होला भनेर मैले चाहिँ यो भिडियो लिएर आएको छु। मैले त्यस्तो धेरै चाहिँ केही जान्दैन होइन, थोरै आफ्नो केही धारणा मात्र प्रस्तुत गर्नेछु र यो चाहिँ मैले युट्युबको माध्यमबाट सबैलाई देखाउन खोजिरहेको छु। र तपाईँहरूले यो भिडियोलाई तपाईँहरूको होइन विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भनेदेखि उहाँहरूलाई सेयर गर्न, तपाईँको छोराछोरी होइन दिदी बहिनी दाइ भाइ जो पनि हुनुहुन्छ होइन उहाँहरूलाई सेयर गरिदिनुलाई यो भिडियो होइन। उहाँहरूले स्कुलमा पढ्नुहुन्छ भने, माध्यमिक तहमा पढ्नुहुन्छ भने, नत्र प्लस टू यस्तो जानुभएको छ भने उहाँहरूलाई नदेखाउनुलाई र यो माध्यमिक तहको लागि मात्र हुनेछ यो भिडियो। र तपाईँहरूले चाहिँ होइन यो सहरिया जीवन बेस कि गाउँले जीवन बेस भनेर भन्नुहुन्थ्यो नि, यो मलाई चाहिँ के लाग्छ भनेदेखि गाउँले जीवन चाहिँ सहरिया जीवन भन्दा पनि एकदमै राम्रो हुन्छ, सुन्दर हुन्छ होइन। सहरमा चाहिँ होइन सडेगलेका फोहोरहरू यताउता होइन जहाँ कतै दुर्गन्धित होइन के हो के हो त्यहाँकै पुरै हिँड्न मान पनि हुँदैन र राम्रोसँग त्यहाँ फोहोरको पनि व्यवस्थापन गरिएको हुँदैन। तर गाउँमा चाहिँ होइन स्वस्थ तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा यस्तो प्रकारको दृश्य हेर्दै होइन हामी चाहिँ हिँड्न सक्छौँ, यस्तो प्रकारको ठाउँमा आएर घुम्न सक्छौँ होइन। बजारको मान्छे यदि होइन बजारमा बसिरहेको छ भनेदेखि यस्तो ठाउँ कहिले हेर्न पाएको छ, उनी चाहिँ होइन त्यस्तै घरको बिचमा गल्लीमा मात्रै हिँडिरहेको छ कि यस्तो हरियाली चिज चाहिँ उनीहरूले केही पनि देखेको छैन कि आफैले होइन घरको छेउमा खेती गरेको छ भने त्यही हरियाली चिज देख्ला, नत्र होइन यस्तो वातावरणमा चाहिँ उनीहरूले केही पनि देख्न पाउँदैन भन्ने मलाई लाग्छ। र सहरिया जीवनभन्दा गाउँले बेस नै छ कि गाउँले जीवन होइन। गाउँले जीवनमा चाहिँ होइन आफै मिहिनेत गरेर आफ्नै घरको छेउछाउमा करेसाबारीमा काम गरेर होइन ताजा फलफुलहरू उत्पादन गरेर आफै प्रयोग गर्न सकिन्छ। र बजारतिर चाहिँ होइन कहिलेदेखि सडेगलेका होइन कहिलेदेखि लिएर राखिएको फलफुल किनेर उनीहरू खान बाध्य हुन्छन्। तर यो गाउँले जीवनमा चाहिँ त्यस्तो हुँदैन नि त, आफै मिहिनेत गर्ने आफै होइन। यो गाउँले जीवनमा चाहिँ सहरमा जस्तो होइन पाइँदैन कि त्यो जहाँ पायो त्यही होइन, जे भन्यो त्यही चाहिँ पाइँदैन, किन्न पाइँदैन। त्यसैले आफै उब्जनी गरेर खाँदा यहाँ चाहिँ स्वास्थ्यलाई एकदमै सकारात्मक प्रभावहरू पार्छ होइन। बजारतिर चाहिँ होइन के हुन्छ भनेदेखि सडेगलेका कहिलेदेखि राखेको कुहिएको होइन फलफुलहरू किन्यो अनि त्यही खायो, त्यही गर्दाखेरि मान्छेहरूलाई होइन मोटोपन बढ्ने होइन उनीहरूलाई ख्याउटोपन हुने जे पनि हुनसक्छ कि त्यस्तो प्रकारको खानेकुरा खाएर। र यो सहरिया जीवनभन्दा गाउँले जीवन बेस्ट नै मलाई लाग्छ, किनकि अरू अन्य पनि यसमा तथ्य छ कि। र गाउँले जीवनमा चाहिँ होइन यस्तो प्रकारको म अहिले वातावरणमा रमाइरहेको छु यस्तो प्रकारको होइन। र अहिले घाम पनि लागेको छ, तर यहाँ बजारमा जस्तो होइन घाम चाहिँ हुँदैन कि। र बजारमा यति बेला मान्छे होइन कस्तो घाममा होइन पसिना छोड्दै हिँडिरहेको होला भन्ने मलाई अहिले लागिरहेको छ। र म चाहिँ यस्तो खालको होइन कुल मौसममा हिँडिरहेको छु, तपाईँले देख्नुहुन्छ। र ब्याकग्राउन्ड पनि एकदमै राम्रो रहेको छ कि होइन। भिडियोको माध्यमबाट चाहिँ म तपाईँहरूलाई यही भन्न चाहन्थेँ। र सहरिया जीवनभन्दा गाउँले जीवन नै बेस्ट हुन्छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ यस्तो प्रकारको होइन। हाम्रो गाउँमा चाहिँ घर सानो भए पनि होइन मान्छेको मन पनि ठुलो हुन्छ होइन। आफ्नो घरमा आउने पाहुनाहरूलाई भगवान् सरी मानेर राम्रो सत्कार गर्न हाम्रो गाउँले जीवनमा रहेको छ। तर बजारतिर चाहिँ होइन नचिनेको मान्छे कोही आयो र बास माग्यो भनेदेखि दिँदैन कि। र त्यस्तो प्रकारको संस्कार चाहिँ बजारतिर होइन उत्पत्ति भइरहेको हुन्छ। तर गाउँमा चाहिँ यस्तो हुँदैन है। गाउँमा चाहिँ होइन हामी आफ्नो भगवान् रूपी दर्शकहरूलाई होइन युट्युबको माध्यमबाट भिडियोहरू देखाउँछन् र उनीहरूले हेर्ने गर्छन्। र होइन आफ्नो घरमा आउने पाहुनाहरूलाई चाहिँ हामीले होइन हाम्रो घरमा ठाउँ छैन, बस्ने ठाउँ छैन, त जा भनेर चाहिँ हामीले भन्दैनौँ। हामीले बाहिर भए पनि होइन आफू भुइँमा सुतेर भए पनि पाहुनालाई चाहिँ हामीले होइन सुताउने चलन छ होइन रातिको समयमा भए पनि होइन। बजारतिर चाहिँ पानी खान्छु भनेर कसैको घरमा छिर्यो भनेदेखि उनीहरूले दिँदैनन्, त्यस्तो पनि चलन छ कि हाम्रो यो बजारतिर। तर गाउँले जीवनमा यस्तो हुँदैन नि त। गाउँले जीवन भनेको गाउँले हो कि गाउँ हामी भनेको हामी हो भन्ने जस्तै हो कि होइन। आफ्नोपना आफ्नोपना नै हुन्छ होइन। गाउँले जीवन गाउँले जीवन नै हुन्छ, सहरिया जीवन जस्तो होइन एकलौटी हुँदैन। र गाउँले जीवनमा चाहिँ होइन एकजना मान्छे मऱ्यो भनेदेखि पुरा समाज नै मिलेर होइन उसलाई उसको सतीगति गर्नको लागि लग्छन्। तर सहरमा होइन हुइती हुइती डेरा गरेर बसेका छन् एउटै घरमा। तर छिमेकीको मान्छे मऱ्यो भनेदेखि उनीहरूलाई केही मतलब पर्दैन कि छिमेकीकोलाई होइन, उनीहरू हेर्न पनि जाँदैनन्, किनकि उनीहरूमा आफ्नोपनाको भावना त हुँदैन नि त। हामी समाजमा बसिसकेपछि होइन यस्तो गाउँमा समाजमा बसिसकेपछि त हाम्रोमा आफ्नोपनाको भावना हुन्छ, सहकार्य हुन्छ, मेलमिलाप हुन्छ होइन। र सांस्कृतिक गतिविधिमा पनि हामीहरू संलग्न भइरहेका हुन्छन्। र यो चाहिँ होइन सामाजिक किताबमा पनि एकदमै लेखिएको हुन्छ कि हामी सामाजिक प्राणी हौ भनेर होइन। सामाजिकरणमा होइन यो सामाजिक प्राणी भएकाले नै हामी अगाडि बढिरहेका छौँ, समाजको विकास भइरहेको छ भनेर पढाइन्छ होइन 10 क्लाससम्मको लागि। म चाहिँ अहिले 10 क्लासमा र यो लास्ट इयर हो होइन 10 क्लासको। र यति भन्दै होइन अरू अन्य कुरा पनि म भन्न चाहेँ। सहरिया जीवनमा के होइन धुलोहरू कति खानुपर्छ कि तपाईँहरूले भन्नुहोस् त। यो गाउँले जीवनमा धुलो कहीँ उड्छ? उड्दैन नि त। त्यही गाउँले जीवनमा चाहिँ विपद भनेको त्यही पहिरो जाने हो। त्यही पनि पहिरो चाहिँ कोही ठाउँमा जान्छ कोही ठाउँमा जाँदैन कि, तर पनि प्रत्येक ठाउँमा जाने कुरा त हुँदैन नि त। तर बजारतिर चाहिँ मान्छेहरूले होइन डेलीका डेली होइन बसहरू, टिप्परहरू होइन गाडीहरू, ट्र्याक्टरहरू, बाइकहरू कति हिँड्छन्, कति के दिनकै होइन 1000, 2000, 4000, 5000 होइन जति भन्नुहुन्छ तपाईँहरूले होइन।
त्यतिको मात्रामा तपाईँहरूले गाडीहरू देख्न मिल्छ। र यस्तो प्रकारले होइन वायु प्रदूषण भएर हाम्रो श्वास प्रश्वासमा चाहिँ एकदमै ठुलो समस्या आइपरेको छ कि। र बजारतिरको बस्ने मान्छेहरूलाई भन्छु तपाईँहरू सक्नुहुन्छ भनेदेखि होइन गाउँमै आएर बस्नुहोस्। र मैले चाहिँ यो भिडियोको माध्यमबाट तपाईँहरूले यही भन्न चाहन्थेँ। र तपाईँहरू सहरमा हुनुहुन्छ भनेदेखि होइन गाउँले जीवन बेस्ट छ, तपाईँहरूले होइन सहर गाउँमै आएर तपाईँहरूले केही गरेर बस्न सक्नुहुन्छ। हामी जस्तै होइन खेती किसानी गरेर तपाईँहरूले देख्नुहुन्छ अब चाहिँ होइन पुरा मकै धान फालिसकेको छ होइन, अब चाहिँ पुरा मकै खाने हुन्छ। र यो पोलेर खाने के गर्न चाहन्छु कि तपाईँ होइन जे पनि गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ खेतमा तपाईँहरूले देख्नुहुन्छ तलतिर त्यो खेतमा पुरै होइन धान रोपिएको छ र धान पनि आफै उब्जनी गरेर खाइन्छ, बजारतिर पनि खाइन्छ। धानको चाहिँ बजारमा नै एकदमै ठुलो सम्भावना छ, तर पनि यहाँ पनि हुन्छ होइन, तर मकैको उत्पादन चाहिँ हुँदैन नि त हो। र त्यसैले म तपाईँहरूलाई चाहिँ अन्तिम पटक भन्न चाहेँ कि गाउँले जीवन नै बेस्ट हुन्छ कि सहरिया जीवनभन्दा। सहरिया जीवनभन्दा चाहिँ गाउँले जीवन नै एकदमै राम्रो उपयुक्त होइन, यहाँ एकदमै राम्रो वातावरण होइन, अक्सिजन लेभल पनि एकदमै राम्रो भएको ठाउँ हो। र तपाईँहरू होइन गाउँबाट नै विकास भएर तपाईँहरू सहर बस्नुभएको हो र गाउँलाई हेला गर्ने काम चाहिँ तपाईँहरू नगर्नुहोस्, गाउँलेलाई हेप्ने काम नगर्नुहोस्। तपाईँहरूले होइन तपाईँ पनि एक दिन गाउँले नै हुनुहुन्थ्यो, तपाईँको पुस्ताहरूबाट नै विकास हुँदै तपाईँहरू बजारमा बस्न पुगेको हो। र तपाईँहरूले जति पनि होइन प्रदूषण खाइरहनु भएको छ नि त्यो चाहिँ हामीले यो गाउँमा बसेर चाहिँ खाएको छैनौँ कि, त्यति तपाईँहरूले दिमागमा राख्नुहोस् कि होइन हामी चाहिँ सहरिया जीवनभन्दा गाउँले जीवन नै बेस्ट भन्छौँ। र सहरिया जीवनमा कसैले पनि होइन आफ्नो सहरिया जीवनलाई राम्रो मान्नुहुन्छ भने त्यो एकदम गलत हो होइन, तपाईँहरूले त्यो चाहिँ नसोच्नु होला होइन। सहरिया जीवनमा चाहिँ जे जे उपलब्धता भए पनि होइन तपाईँहरूले आफ्नो शरीरलाई दिनका दिन तपाईँहरूले सकिरहनु भएको छ, दिन प्रतिदिन तपाईँहरूको शरीरको होइन शक्तिहरू घटिरहेको छ कि यस्तो प्रकारको प्रदूषणमा तपाईँहरू बस्नुभएको छ नि, तपाईँहरूलाई म के भनौँ तपाईँहरूलाई पनि थाहा होला। र अनपढ मान्छेहरूलाई चाहिँ थाहा पाउन्न यस्तो कुरा होइन। सहरिया जीवन नै राम्रो छ, बसी बसी खान पाइएको छ, सुतिएको छ भन्ने हुन्छ होइन। गाउँले जीवनमा चाहिँ मान्छेहरूले मिहिनेत गर्नुपर्छ भन्ने जस्तो धारणा हुन्छ अनपढ मान्छेहरूको, तर पढेको मान्छेले चाहिँ यस्तो सोच्छन् र होइन उनीहरूले चाहिँ हाम्रो गाउँले जीवनलाई केही नभनुन्, हामीले पनि उनीहरूको जीवनलाई केही भन्दैनौँ, तर उनीहरूले सक्छन् भनेदेखि होइन गाउँमै आएर बस्ने होइन, गाउँमै खेती गरेर किसानी गरेर खाने भन्ने मलाई लाग्छ। र यति भन्दै होइन तपाईँहरूलाई होइन यस्तै मेरो जस्तै प्रकारको स्कुलमा वाद विवाद कार्यक्रम हुन लाग्यो भनेदेखि यो शीर्षकमा तपाईँहरूले मैले जस्तै पर्फर्मेन्स दिन सक्नुहुन्छ होइन। मैले पनि स्कुलमा यस्तै प्रकारको दिने गर्छु र यस्तो गरेपछि होइन कुनै न कुनै स्थान चाहिँ पक्कै आउँछ कि म पनि आइरहन्छु कि प्रथम चाहिँ होइन डेली हो कि म आउने भनेको होइन स्कुलमा। र यति भन्दै आज भिडियोबाट बिदा हुन चाहे। तपाईँहरूले कमेन्ट गरिरहनु भएको थियो यो टाइटलमा भिडियो चाहियो भनेर, र भिडियो पनि यो टाइटलमा मैले बनाइसकेको छु। भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब र भिडियो लाइक गरिदिनु होला। मेरो अन्य पनि तपाईँहरूलाई प्रतिभा देख्न मन छ भने होइन च्यानलको डिस्क्रिप्सनमा जानुहोस्, मेरो अर्को च्यानलको लिङ्क छ, अर्को 3-4वटा च्यानलको लिङ्क छ। तपाईँहरूले मेरो त्यहाँ प्रत्येक च्यानलमा मेरो अन्य अन्य प्रतिभा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको लागि।